आदिवासी जनजाति विश्व जनजाति दिवसको चाहिँ बिदाको कुरा गर्नुभएको छ। नेपालमा यति बिदा छ, यो पनि थप्नुलाई के छैन, केही छैन। धन्यवाद। आउँदादेखि तपाईँहरू बिदा बनाउनुहोस्। काम गर्नु पर्दै पर्दै नेपाललाई काम गर्नु कोही चाहँदैन, विदेश ठिक छ, ठिक छ, त्यो पनि थप्नुलाई के छ। नेपालको कुल जनसङ्ख्याको एक तिहाई भन्दा बढी जनसङ्ख्या आदिवासी जनजातिको रहेको छ। यस अन्तर्गत विभिन्न सूचीकृत आदिवासी जनजातिहरू जीवित मातृभाषाहरू छन्। यी सबै समुदाय तथा तिनका अमूल्य भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व हो। यसतर्फ सरकार गम्भीर छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। विभिन्न विविधताभित्रको एकता नै हाम्रो मूल मन्त्र हो। यहाँ विविध जात, जाति, भाषा, सम्प्रदाय, धर्म मान्ने मानिसहरू भए तापनि एकअर्काप्रति सामाजिक सद्भाव, सहिष्णुता अत्यन्तै राम्रो छ। यो नेपालको विशिष्ट पहिचान हो। यसलाई हामीले दीर्घकालसम्म अक्षुण्ण राख्नुपर्दछ। हाम्रो भाषा, संस्कार, संस्कृतिसहित विशिष्ट पहिचान भएको आदिवासी जनजातिहरूले 28औँ विश्व आदिवासी दिवस मनाइरहँदा मलाई यो सुखद लक्षणको स्मरण भइरहेको छ, सुखद क्षणको स्मरण भइरहेको छ। त्यो बेला म प्रधानमन्त्री हुँदाखेरि नेपालका आदिवासी जनजातिको उत्थान र संरक्षण गर्ने उद्देश्यले नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठन गरेको थियो। नेपालका आदिवासीहरूले मनाउँदै आएको चाडपर्वहरूमा बिदा कटौती गरिएको अवस्था मेरै प्रयत्नमा आदिवासी चाडपर्वमा सार्वजनिक बिदा पुनः आरम्भ गरेको थिएँ। यसका साथै नेपालको संविधानले व्यवस्था गरेका समानुपातिक समावेशी प्रतिनिधिहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेसको महाधिवेशनमा आदिवासी जनजातिहरूको सम्मानजनक प्रतिनिधित्व सुनिश्चित गर्न पार्टीको स्थानीय तहदेखि केन्द्रीय स्तरसम्म समावेशितालाई लागू गर्ने निर्णय गरेको थिएँ। नेपालको एकीकरणदेखि आजका अवस्थासम्म आइपुग्दा राष्ट्र निर्माणमा विभिन्न चरणमा नेपालका आदिवासी जनजातिहरूले महत्त्वपूर्ण योगदान पुर्याएको तथ्य हामी सबैलाई विदितै छ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा आदिवासी जनजाति समुदायको योगदानलाई आजको विशेष अवसरमा सम्मान व्यक्त गर्न चाहन्छु। चाहे 2007 सालको क्रान्तिमा होस्, 46को आन्दोलन, 65-63को जनआन्दोलन होस्, यसलाई सफल पार्न आदिवासी जनजातिको विशेष योगदान रहेको छ। आदिवासी जनजातिका मागहरूको हामीले संविधानमा लिपिबद्ध गर्न सफल भएका छौँ। सङ्घीयता, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता, मातृभाषामा शिक्षा, जनजातिको सांस्कृतिक अधिकारका मुद्दा आदि यसका केही उदाहरणहरू छन्। हामी सबै मिलेर संविधान र प्रचलित कानुनमा भएका व्यवस्थालाई लागू गर्ने गरी समुदायको विकासमा योगदान पुर्याउनु पर्नेछ।
रमाइलो रहन्छ।